Hello everyone, welcome back to my channel. So आज मेरो न्यू ब्लगमा तपाईँलाई स्वागत छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, के कस्तो हुन्छ होइन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म यहाँ यो खत्री धारा आइरहेको छु। यहाँ चाहिँ श्रमदान कार्यक्रम भइरहेछ। अब म चाहिँ यहाँदेखि माथितिर जानेछु। यहाँ चाहिँ बगर रहेछ, यता चाहिँ यहाँ तटबन्धन लागेको रहेछ। अब म चाहिँ यहाँ माथितिर जान्छु होइन। म चाहिँ यहाँ रामजी दाईसँग आएको छु। दाई चाहिँ माथि अगाडि हिँडिसक्नुभयो, म चाहिँ अब बिस्तारै आउँदैछु। अब चाहिँ यहाँ के कस्तो हुँदैछ, जेसिबी पनि चलिरहेछ, त्यो तपाईँहरूलाई देखाउने छु सबै। यहाँ चाहिँ अब जेसिबी चलिरहेछ होइन, के हो कसो हो। म चाहिँ यहाँ यो चाहिँ खत्री धारा सेउती बगर धरान 15 आएर चाहिँ यहाँ चाहिँ रिजर्भ ट्याङ्क र फिल्टर ट्याङ्क निर्माण योजना शिलान्यास कार्यक्रम यहाँ चाहिँ यो उनको लागि चाहिँ भइरहेको छ। म तपाईँहरूलाई त्यहाँ नजिकमा गएर पनि देखाउनेछु। हाम्रो मेयर साहब चाहिँ गिटी कुटिराख्नु भएको छ। गिटी कुट्ने कार्यक्रम चाहिँ यहाँनिर भइरहेको छ, म तपाईँहरूलाई देखाउनेछु। हाम्रो मेयर साहबले चाहिँ यहाँ गिटी कुट्दै हुनुहुन्छ। यहाँ चाहिँ गिटी कुट्दै हुनुहुन्छ र यहाँ गिटीको लागि डेरा बनाउने कार्यक्रम भइरहेको छ। यहाँ डेरा बन्दैछ। यहाँ घाम लागिरहेछ नि त अहिले चाहिँ, सेभ हुनको लागि यहाँ डेरा बनाउँदै हुनुहुन्छ। म चाहिँ यो पर बोर्डको छेउ गएर तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ शिलान्यास कार्यक्रम चाहिँ भइसकेको रहेछ होइन, अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अलिकति यहाँ चाहिँ शिलान्यास कार्यक्रम भइसकेको छ होइन, म चाहिँ अलिकति ढिलो आएछु। अब यहाँ आज चाहिँ त्यो गरिसक्नु भएको छ।
पैसा नखाने, एकदम 100% काम गर्ने मान्छे, राम्रो।
पल्टनमा चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ?
पल्टनमा एकदम तगडा।
तपाईँ गुरुजी उहाँको होइन?
म गुरुजी। उहाँ चाहिँ पल्टनमा के गर्नुहुन्छ भने सर्टपुट हान्नेमा नामी, सर्टपुट हान्ने बलियो नि, छेलानु नामी,
ए हजुर, छेलो हान्नुमा
हेलो हजुर, भन्नुहोस् हजुर।
अनि बलियो। अनि तपाईँको जोकसोक गरिहाल्ने, असर पार्ने,
होइन भालु खोला होइन हजुर, खत्री धारा
भनेपछि एकदम रमाइलो हुनुहुन्थ्यो।
एकदम रमाइलो रमाइलो हुनुहुन्छ।
होइन नि। कहाँ भालु खोला हो र? होइन नि, भालु खोलामा त कहाँ छ र?
अनि उहाँलाई तपाईँको
यता तलको त
खत्री धारादेखि अलि मासतिर
कसैको दुई पैसा खुवाउनु नपर्ने, एकदम तपाईँको के भन्छ स्ट्रेट फरवर्ड, के स्ट्रेट फरवर्ड,
त्यो स्टेडियम, फुटबल स्टेडियम छ यो बुढो सुब्बा मन्दिर मुनतिर, त्यो स्टेडियमकै तलतिर। हजुर ल
आज तपाईँको गुरुजी भन्नुहुन्छ उहाँले, उहाँ सक्रिय रहनुभएको ठाउँमा तपाईँ पनि श्रमदान गर्न आउनुभयो है?
त्यो छक्का पन्जा छैन। हजुर, श्रमदान गर्न आएको
योभन्दा अगाडि आउनु भएको थियो?
आएको थिइनँ म। मेरो बसाइ अमेरिका र बेलायत हुन्छ।
ए हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो क्याप्टेन बेनेन्द्र बहादुर लिम्बू।
ए आज आउनुभयो, भेट भयो धेरै पछि पल्टनको।
आज आएको, धेरै वर्षपछि भेट भयो उहाँसँग।
धरानै हो, धरान एक हो।
ए धरान एक।
यहाँ पनि घर छ मेरो।
भनेपछि दत्त कुमार लिम्बू पहिलादेखि नै अत्यन्त
होइन, पहिल्यैदेखि डायमन्ड नै हो नि, मोती भन्दा पनि डायमन्ड नै उहाँलाई म चाहिँ त्यो ठान्छु है, त्यो डायमन्ड नै हो उहाँ, होइन पल्टनमा।
है। हजुर।
हजुर हजुर
एकचोटि तपाईँले मास्केलाई होला।
हजुर,
आज
धेरै धेरै ठाउँ जितेँ, धेरै मेडल हासिल गरेँ।
हजुर
दत्त मामा आज गुरुजीले नै प्रशंसा गर्नुभयो त तपाईँलाई।
हजुर, होइन डायमन्ड नै हो नि, black belt पनि हो।
म taekwondo black belt कोच पनि गरेँ, कोच पनि सेकेन्ड दान गरेर कोच पनि गरेको मान्छे हो।
धेरै मिहिनेत गर्ने मान्छे
धेरै धेरै अब नाचतिर नाच कमान्डर पनि गरियो, नाचहरूमा हरेक कमेडीमा पनि धेरै गरियो, केटाहरूलाई डान्स सिकाउनेहरू पनि गरियो। अब पल्टनहरूमा त्यस्तै
भने तपाईँलाई नाच्नु पनि आउने रहेछ, सिकाउने हुने थियो।
आउँछ उहाँलाई, सबै आउँछ,
उहाँ राम्रो नाच्नुहुन्छ।
नाच्नुहुन्छ। विशेष गरी जोकरमा
जोकर
अनि स्विमिङ पनि राम्रो खेल्नुहुन्छ।
स्विमिङ डल्फिनमा उहाँहरूले नै राखेको मलाई, स्विमिङ इन्स्ट्रक्टर गरेको।
डल्फिनमा सबै भयो।
मामा यो खासमा चाहिँ अलिकति बढी नै कमेडियन गर्नुहुन्छ,
हजुर, पहिले फेसनै हो यो त मेरो।
त्यो त उहाँको पहिलेदेखि नै
खुबी
यो कसरी यस्तो हुनुभयो मामा तपाईँमा?
हजुर, यो होइन बनाएर हुँदैन, यो नेचुरल आफै त्यो भित्री आफै आउँछ क्या, आफै दिन्छ क्या, यसो गर, यसरी हँसा, यसरी गर भनेर ऊ चाहिँ भित्र आउँछ क्या।
हुँदैन, नेचुरल।
कति वर्षपछि चाहिँ उहाँ गुरुजीसँग भेट भयो मामा तपाईँको?
लगभग तपाईँहरू 25 वर्ष पछाडि भेट भएको
25 वर्ष
ओहो, आज कस्तो लाग्यो त?
म
पल्टनको याद आयो है
धेरै आइहाल्छ नि। अनि उहाँ गुरुजीहरू
एकचोटि?
एकचोटि हामी मुलघाटमा भेट भएको थियो।
फेरि मूलघाटमा
उहाँ माछा मार्न आउनु भएको थियो, अनि म चाहिँ माथि घरबाट झरेँ, अनि त्यहाँ भेट भएको थियो उहाँसँग, त्यहाँनिर भेट भएको थियो,
ए हजुर,
भेट भएको छैन।
बेला नै भेट भएन।
तमोर
मेरो बुढी मरौँ।
आइहाल्छ।
हजुर,
उहाँ गाउँबाट झर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ यता माछा मार्नु मूलघाट ठक्क फिसिङ गर्नु जाँदै थिएँ।
गाउँबाट झरे।
अनि त्यो फिसिङ गर्ने बेलामा पो उहाँ चट्टै ए बियर फोरौँ है भन्ने बेलामा उहाँ टक्कै आइपुग्नु भयो क्या, अनि खरै भएन
गर्ने भ्याउनु भएन।
एकचोटि फेरि बियर फोडिदिनु न त।
यहाँ पनि अब एकचोटि
गरेर है खनाउन त गरेर ठक्क खनाउने क्या।
खनाउँदा चाहिँ
हजुर, अब कानजिब्रे ल्याइदिउँ कि के ल्याइदिउँ भन्थ्यो, अनि ल्याइदिनुहोस् न त भनेर खाएँ।
हजुर
अब के गर्नु त्यस्तै हो।
त्यो चाहिँ विशेष गरेर भेडेटारमा होइन मामा?
हजुर, यो चाहिँ विशेष भेरेटारमा हो। अब यो भेरेटारभन्दा पनि राम्रो धरानको वरिपरि नै बनाउने हाम्रो एकदम एउटा छ। अब जस्तै ओसोलाई एउटा अन्तर्राष्ट्रिय एउटा ट्याङ्कीहरू, टर्बाइनहरू, के अरे बिजुली निकाल्नेदेखि माथि विष्णु पादुकामा हावामा चल्ने, पङ्खामा चल्ने हावा पनि जस्तै उद्घाटन भएर पनि इलेक्ट्रिक पनि भइसक्यो
हजुर हजुर, त्यो इलेक्ट्रिक विन्ड पावर।
विन्डमिल
गुरुजी, त्यो पनि भइसक्यो, विन्ड पावर पनि भइसक्यो, बिजुली पनि भइसक्यो। अब एउटा बाँकी छ, देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने हामी त्यही ओसोकै एउटा छेउमा एउटा चाहिँ सिसा धेर पर्दैन, एउटा दुईवटा राखिदिउँ, त्यहाँ चाहिँ यसरी ट्याक
फ्री
ए
ट्याक हेरेर तल हेर्ने खालको सानो दुबई अथवा वा चाइनाको जस्तो त्यस्तो सानो कोही दाता आइदिनु भयो भने त्यहाँ पनि बनायो भने
दुबई जस्तो। हजुर,
स्काई वाल्क
यसलाई
स्काई वक दुबईमा छ नि प्लेनमा।
अहिले इलाममा पनि बनाएर रहेछ,
इलाममा पनि छ,
ए
ठ्याक्कै त्यो लोकेसन पनि हेर्नु भएको छ होइन?
हजुर लोकेसन पनि पारी ढुङ्गा यति राम्रो छ लोकेसन
वारी ढुङ्गा पारी ढुङ्गा
ए
पनि, उहाँ सबैलाई कतिलाई देखाइसकेको छ। त्यसमा पनि धेरै खर्च लाग्दैन।
हजुर,
अरू ठाउँमा चाहिँ फलाम लगाइदिउँ होइन, त्यसमा चाहिँ अलिकति एउटा नमुनाको लागि चाहिँ राख्यौँ भने
जाने
बाक्लो सिसा।
हामीलाई कता हो कता हो भोलि पर्यटन हामी अर्काको गाउँ नजाउँ क्या, अर्काको ठाउँ मात्रै राम्रो नदेखौँ, आफ्नो घर पनि राम्रो देखौँ भन्ने चाहिँ भावना भएर यो हाम्रो धरानीको सपना हो, मेरो मात्रै होइन धरानीको सपना हो। त्यति लाउनु सकियो भने अब ती मासतिर चाहिँ बडा क्षेत्र जानु परेन ढुङ्गा बोक्नुको लागि होइन, ढुङ्गा तामाको ढुङ्गा त्यहाँ तयारी गरेको छ। अब छोरी मान्छेको लागि पनि राखिदिन आँटेका छौँ हामीले। त्यसैको छेउमा एउटापट्टि छोरा मान्छे त तामा ढुङ्गा उचाल्ने, यतापट्टि छोरी मान्छेलाई तामा ढुङ्गा सानो त्यो पनि तयारी गरेको छ।
अलिक सानो।
अब म यो कामहरू गर्दा गर्दै भित्र म त्यसलाई व्यवस्था गर्छु। हो त्यसरी नागहरू देवी देवताहरू राखेका छौँ, किनभने हामी यो भूमिपुत्र हो अनि धरती पूजक हो, हाम्रो पितृपूजक हौँ र हाम्रो संस्कारलाई अलिकति गर्नुपर्छ। त्यही संस्कार राम्रो भएर त, त्यही हाम्रो धर्म राम्रो भएर त हजुर अनि विश्वमा गोर्खाली बहादुर सबै सबै मरिजान्छ तर गोर्खाली किन मर्दैन भनेर कथा पनि हुन्थ्यो र इतिहास बोकेका हौँ।
यो इतिहासलाई चाहिँ हामीले राम्रो गर्नुपर्छ। जस्तै विष्णु पादुकामा हाम्रो गुरुजीहरू थियौँ, अनि त्यो गुरुजीहरूसँग मिलेर के अरे विश्वमा जति गोर्खालीहरू मरेको च्यानबाट हामीले माटो ल्याएर चाहिँ तपाईँहरूको हंस कहीँ अलमल नपरोस् भनेर त्यही विष्णु पादुकाको गोर्खा बाक्समा राखेको छौँ।
गोर्खा बाग।
हामीले यसरी दुःख गरेका छौँ, राम्रो राम्रो काम गरेका छौँ र तपाईँहरूको सरसहयोगले गर्दा आज यस्तो हुँदैछ।
ढुङ्गा हामी नि लाग्यौँ अब।
धरानमा नमुना सहर भइरहेछ र हामी त्यसो गऱ्यौँ भने हाम्रो पर्यटन हुन्छ। अहिले अब त्यो ओसोमा हेर्नुहोस् त, दिनमा नभएको मैले हिजो अस्ति त्यहाँ काउन्टिङ गर्दाखेरि 70-80 कम्ती नआउँदै नआएको आउँदै नआएको नभए 150-200 मान्छे आइरहेको छ, चलपल भइरहेछ, फुलबारी बनिरहेको छ, रुखपातहरू भइरहेको छ, तपाईँको बिरुवाहरू त्यत्रो भइरहेछ। अहिले त झन् यो आज होला अन्तिम दिन, तपाईँको त्यहाँ तालिम पनि हुँदैछ।
तालिम
त्यहाँ फुल कसरी बनाउने, त्यसरी कलम कसरी गर्ने, मल कसरी दिने फुलको भनेर त शिविर पनि त्यहाँ सञ्चालन हिजोदेखि हाम्रो तुलसा अस्ति दिनदेखि नै तुलसा बहिनीले त्यहाँ कार्यक्रम राखेको छ।
अस्तिको दिनदेखि। हजुर
त्यो पनि एकदम उपलब्धि कुरो हो। हाम्रो धेरै दिदीबहिनीहरूको उपस्थित थियो त्यहाँ, 40-50जना दिदीबहिनीहरूले धेरै कुरो सिक्यो। हामी त सिक्नु पर्दो रहेछ केही कुरा पनि। हामी माला गाँच्नु जान्दैनौँ, हामी त त्यही कुकुरलाई लाउने माला लगाएको छ घाँटीमा। अब खास त हाम्रो माला त के रहेछ भन्दा मखमलको फुल र तपाईँको ल्वाङ, यो चाहिँ हाम्रो पक्का पक्का नेपालीको माला हो।
हो
तर अब हामीले गुरुलाई माला पनि लगाइरहेछौँ, देउतालाई पनि त्यही माला लगाइदिएका छौँ। त्यसलाई चाहिँ अलिकति हामीले वारफेर गरेर हामी तेल चलाएको छ। दियोहरू हाम्रो के अरे माटोको दियो हो, कदमको तेल हो भगवान्लाई दिने। तर हामीले चाहिँ तोरीको तेल दिएछ, सनफ्लावर तेल दिएछ, त्यो त हुँदैन। ती त खाने उपभोग सामान हो। अनि त्यसले गर्दाखेरि हामीले अब अलिक धेरै सोच्नुपर्ने छ। अब यहाँ विकासको लागि भनौँ, आफ्नो खानेदेखि लिएर हरेक थोकमा पनि अब महँगी भएको छ। यो महँगी कस्ट किन भयो भन्दाखेरि हामीले नै अलिकति लापरवाही गरेर हो। अब यो लापरवाहीबाट हामी जोगिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मामा, यो अब कति 3 महिनाको एउटा यो डेडलाइन राखियो होइन ट्याङ्की?
राखियो। तर यो चाहिँ जति सक्दो हामी छिटो सक्नको लागि र
जस्तै हाम्रो सचेत धरानी समूहको प्रवक्ताज्यूले भन्नुभयो 2,37,000 लिटर क्षमताको ट्याङ्की त 2 महिनामा सक्यो भने यो त कति छिटो सकिन्छ भनेर भन्नुभएको छ। त्यही टार्गेट हो
हो, त्यही टार्गेट हो, टार्गेट हाम्रो त्यही हो। अब हाम्रो ज्यान ध्यान यही हो, ज्यान ध्यान दिएर।
भनेपछि यो लागत चाहिँ 46 लाख,
होइन 46 लाख त होइन, यो लागत 38 लाख होला समथिङ त्यस्तै कता होला। तर त्यति पैसा नउठेको हुनाले हामीलाई चाहिँ जम्मा 30 लाख मात्रै छ अहिले। र हाम्रो टार्गेट चाहिँ हो 1 लाखको ट्याङ्की र त्यसको के अरे त्यो पानी छान्ने के अरे प्युरिफाइङ गर्ने ट्याङ्की पनि बनाउनु पर्यो। अनि त्यसले गर्दाखेरि अलिकति यसको चाहिँ 75 भन्दा हामी सकिँदैन होला भनेर, होइन सहयोग आयो भने 1 लाख हुन्छ।
यदि सहयोग आयो भने 1 लाख हुन्छ
र हामी जनश्रम पनि सहयोग पनि अलिक आयो भने चाहिँ 1 लाखको ट्याङ्की चाहिँ त्योभन्दा बढ्ता पनि बनाउन सकिन्छ। तर जे होस् 1 लाख चाहिँ हाम्रो ऊ हो, मारा हाम्रो कोसिस छ हजुर, जाहेर छ।
योजना।
अब देश विदेशमा रहनुभयो दिदीबहिनी दाजुबहिनीले यो मेरो कुरालाई मर्माहत बुझिदिनु होला। म एकदम खटिरहेको छु, रातिको कति बजीसम्म म कुदिरहेको छु, हिजो बेलुका पनि त्यस्तै हो, सधैँ म यस्तै हो, म कुदेको कुदैछु र देशको विकासको लागि कुदेको, अवरोध नहोस्, राम्रो गरेर काम होस् भन्दै मेरो सानो कुरा यहाँ
हस्, धन्यवाद मामा।
ओके मामा।
यहाँ चाहिँ यहाँ श्रमदान गर्नुहुनेहरूको लागि यहाँ चाहिँ खाजा बन्दैछ। म त्यहाँ गएर पनि तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ टमाटर आदि लाउँदै हुनुहुन्छ, लसुन प्याज। के छ
ठिक छ हजुर। यो खानुहोस्, पचाउनुहोस्, रुरुमा लाग्छ यसलाई।
यो खानु हुँदैन अहिले, एकछिन भरे पाकेपछि खाने हो।
ल
कहाँ यहीँ पकाउने हो? ग्यासहरू सबै छ?
हजुर।
ए यहाँ चाहिँ खाजा, अब यहाँ श्रमदान गर्नुहुने, काम गर्नुहुनेलाई यहाँ खाजा नास्ता खाजाको लागि चाहिँ यहाँ तयार हुँदैछ।
तपाईँले त्यो गरे कि भेटिहाल्छ नि।
बजाउँ अब।
हो, घाम पनि शीतल भयो।
Thank you प्रणाम। हुन्छ हुन्छ।
त्रिदेवी मार्गबाट म चाहिँ आएको। म चाहिँ खास यहाँ धरान झरेको 4-5 महिना मात्रै भयो। हर्क साम्पाङजीको यो कार्यक्रम देखेर म पनि उत्साहित भएर खै म पनि सहयोग गरौँ भन्ने भावनाले आज पहिलो हो। म त भर्खर पहिलो, म यो अगाडि कार्यक्रममा त खै आएकै थिइनँ, बाहिरतिर बसेको थिएँ। सुनेको सामाजिक सञ्जालहरूमा देखेको होइन। उहाँ जस्तो चाहिँ एउटा आफै लगनशील भएर काम गर्ने होइन, निष्पक्ष भएर त्यस्तो मान्छे चाहिँ मलाई चाहिँ मेरो मनमा पनि उहाँ जस्तो मान्छे चाहिँ सायद यो नेपालमा कमै होला नि, त्यस्तो लागेर मलाई पनि सहयोग गरौँ गरौँ भन्ने भावना पनि लाग्यो र आफ्नो बारमा जाने पानी पनि भएकोले म यहाँ आजदेखि चाहिँ आउन थालेको थिएँ। पहिलो हो मेरो, पहिलो। रहन्जेलसम्म म सहयोग गर्छु, सकेसम्म सहयोग गर्छु।
यता तलतिरदेखि पनि आउने क्रम चाहिँ पनि छ, तलतिरबाट चाहिँ आइराख्नु भएको छ। म चाहिँ तपाईँहरूलाई यो ट्याङ्की चाहिँ कति के हो भनेर चाहिँ मैले थोरै जानकारी पाएअनुसार चाहिँ यो ट्याङ्की चाहिँ 75,000 लिटरको बन्ने रहेछ होइन। अब यसमा चाहिँ अलिकति बजेट सानो कम्ती भएर चाहिँ त्यतिको स्थापना गर्नुभएको रहेछ। अझै बजेट चाहिँ अलिक उठ्दै आयो भने चाहिँ यो चाहिँ 1 लाख लिटरको चाहिँ बन्ने रहेछ। यहाँ त्यो जानकारी भयो। मसँग रहनु होला अझै होइन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, म तपाईँहरूलाई देखाउनेछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ यसको शिलान्यास गरेर चाहिँ पुरै काम धमाधम भइरहेको छ। यहाँ गिटी कुर्ने काम श्रमदान एकदम भइरहेको छ। यता पारी चाहिँ खोला सेउती खोला रहेछ। यो खोला चाहिँ यता आउँछ भनेर तटबन्धन लागेको रहेछ। म पनि त्यहाँ गएर तपाईँहरूलाई देखाउनेछु। त्यहाँ चाहिँ खोला यता नआओस् भनेर चाहिँ बारिएको रहेछ, तटबन्धन लागेको रहेछ। त्यहाँ जानेछु, त्यहाँ देखाउनेछु। यहाँ चाहिँ यो जुन चाहिँ बुढा सुब्बा यो मासतिर हो, यहाँ माथि चाहिँ झोलेङ्गो पुल। यहाँ चाहिँ खोलाको फाँट चाहिँ एकदम ठुलो छ होइन। यो चाहिँ बर्खामा चाहिँ एकदम ठुलो बाढी आउँछ। यो चाहिँ एकदम क्षति पुर्याउने टाइपको चाहिँ बाढी आउँछ। बर्खामा चाहिँ यो एकदम ठुलो बाढी आउँछ। त्यही भएर चाहिँ यहाँ चाहिँ बार लागेको रहेछ। जुन यो बार लागेको छ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब खोलाले चाहिँ कत्रो धेरै ठुलो देखिरहेछ होइन। यता तलतिर श्रमदानको लागि आउने क्रम चाहिँ जारी छ। यता चाहिँ तलतिर यो खत्री धारा, यो दाह संस्कारको लागि जस्तै यो मान्छेहरू डराउने ठाउँ रहेछ होइन। यता चाहिँ नपसोस् भनेर चाहिँ यो चाहिँ तटबन्धन लागेको रहेछ। तल चाहिँ ब्यानरसँग आउँदै हुनुहुन्छ। अब हामी चाहिँ त्यहाँ जान्छौँ। दाइ र म चाहिँ त्यहाँ ब्यानरसँग आउँदै गरेकोमा जान्छौँ। हाम फालेर झर्ने हो केटाकेटीहरू। यहाँ चाहिँ ब्यानरसँग आइराख्नु भएको छ, के कस्तो होइन तपाईँहरूलाई त्यो चाहिँ म देखाउँछु।
आमै
गुम्बा मार्गपुल विकास संस्था सुनसरी 1 प्रदेश नेपाल धरान 8देखि चाहिँ आउनु भएको छ यहाँ ब्यानरसँग, आफ्नो ब्यानर लिएर चाहिँ श्रमदानको लागि।
गुम्बा मार्ग ट्याक्क त्यो सिद्धार्थ मार्गदेखि तल्लोपट्टि
हजुर।
ठिक छ। गाडीहरू पनि तल बढेको बढै छ त, यहीँ माथिसम्म आइपुगिसकेको छ।
श्रमदाताहरू बढ्ने क्रमै छ अझै। यो त अब भर्खर सुरु त हुँदैछ।
यहाँ चाहिँ श्रमदाताहरू आउनेको चाहिँ यहाँ नाम टिप्दै हुनुहुन्छ, कति चाहिँ आउनुहुन्छ भनेर चाहिँ यहाँ एउटा अब तथ्याङ्क राख्दै हुनुहुन्छ।
अब बिहान चाहिँ मान्छेहरू के हुन्छ भने आफ्नो घरको कामले गर्दा अलिक ढिलै हुन्छ। अब चाहिँ मान्छे हुरुरु आउनु सुरु गर्यो।
त्यसको लागि चाहिँ यहाँ 100 कति जति भयो भन्नुभयो?
अहिले 150 समथिङको हाराहारीमा भनौँ,
ए 150 जतिको हाराहारी भइरहेको छ।
कतिको नाम छुटाउनु भयो होला लेख्नु, यहाँ कम त मान्छे
हाम्रै छुटिरहेछ, त्यहाँ अझै आउने क्रम चाहिँ उतादेखि जारी छ।
लेख्ने क्रमै छ नि।
आज चाहिँ अब यो चाहिँ जुन अब यो चाहिँ आज पहिलो दिन पनि हो नि त, नयाँ प्रोजेक्ट हो, त्यही भएर पनि आज धेरै आउनुहुन्छ यहाँ चाहिँ।
भर्खर
धेरै नभए पनि।
सेउती खोला चाहिँ आज
अब यसो नि अहिले तपाईँहरूको पनि लेख्छु क्या म, मिडियाकर्मीहरूको पनि लेख्छु क्या म।
हजुर
यहाँ।
कति 4-5 जनाको त लेखिसकेको छु। भैरामा आङ्ला, दिनेश, याम्फू के अरे दिवेश याम्फूहरू सबैको। अब तपाईँहरूको अहिले लेख्छु म। तपाईँहरू पनि हाम्रो यो आँखा हो नि त, चौथो अङ्ग हो कि, त्यसै कारणले गर्दाखेरि यो तपाईँहरू बिना हामीले यो कार्य सम्भव अलिक असम्भव नै हुन्छ।
असम्भव छ।
अब किन भन्दाखेरि तपाईँहरूले अब यो अहिले यहाँबाट उतारेर उहाँ छोड्नुहुन्छ, छोडेपछि हाम्रो प्रत्येक नागरिकले पढ्छ है, अनि फेरि भोलिको दिन आउँछ।
हजुर त्यहीँदेखि
त्यसरी नै तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ क्या। यो हाम्रो मेयर हर्क साम्पाङको हामीले जस्तै सर्दो खर्दो निशानेमा हामीले गऱ्यौँ नि, अब यहाँ पनि तपाईँहरूको सहयोग धेरै छ। किनकि हाम्रो भनेको चौथो आँखा भनेको तपाईँहरू नै हुन्।
हजुर
तपाईँहरूले गर्दाखेरि यतिको सफल हाम्रो भइरहेको छ। त्यसै कारण हामीले हाम्रो यो के अरे समितिमा तपाईँहरू पनि एउटा मुख्य पोइन्टमा पर्नुहुन्छ क्या।
त्यही हामीले नै अब देश विदेशमा देखाएर चाहिँ सहयोगहरू गरिराख्नु भएको छ अझै पनि।
बस मैले भन्नु खोजेको त्यही हो।
हजुर त्यही हजुर
जस्तै नेपालमा त भइहाल्यो, देखाइ नै हाल्नुहुन्छ, तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि यो हाम्रो जुन अहिलेको यहाँ राम्रो यो हाम्रो मेयर साहबको यो भिजन छ नि, विकासको यो मूल फुटाउनु भएको छ नि, यो चाहिँ तपाईँहरूले बाहिर पनि देखाउनु भएको छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामीलाई एकदमै खुसी पनि छौँ। तपाईँहरू भनेको हाम्रो हिँड्दाखेरि हामीले जस्तै के पेन्ट लाउँछौँ है, जुत्ता लाउँछौँ है, हो त्यस्तै एक आपसमा तपाईँ हामी भनेको परिपूरक हो क्या।
परिपूरक।
नजाउनु भएन यहाँ श्रममा आएको भने आउनु नमा।
अहिले चाहिँ यहाँ श्रमदाताहरू अझै आउने क्रम जारी छ, त्यही भएर चाहिँ यहाँ अगाडि तिरपल टाँगिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ पछाडिदेखि अझै धेरै आउँदै हुनुहुन्छ होइन श्रमदाताहरू। यहाँ पछाडि तिरपल थपिराख्नु भएको छ, यता पुरै भरि भराउ छ। ढुङ्गा त यता चाहिँ दिएर थप्ने काम भइरहेछ होइन, तपाईँहरूलाई देखाउँदैछु हेर्नु होला। यहाँ गैँती बेल्चा यहाँ काम गर्ने सामग्रीहरू चाहिँ यहाँ छ। स्वतन्त्र नागरिक समाज धरान उपनगरपालिका समिति स्थापना 2070 भयो।
भयो गरेको पनि
एकदम दामी। ल मान्छे पनि ह्यान्डसम।
मान्छे पनि ह्यान्डसम देख्छु, भरे पनि राम्रो आओस्, त्यो ब्लग चाहिँ हान्नु पऱ्यो है।
अँ अँ ल ल
र सबैलाई उहाँहरूको ब्लगलाई सब्सक्राइब गरिदिनु होला।
ल ल ल के पानी आउला जस्तो छ हौ गाई। चाहिँ अघि चाहिँ यहाँ घाम लागिरहेको थियो होइन, अहिले चाहिँ एक्कासी अँध्यारो अँध्यारो भएर पनि
उयो नानीले डान्स गरेर उयो खिचिदिनु खिचिदिनु।
पानी आउला जस्तो छ होइन। उयो नानी पठाउनु यहाँ अनि बच्चाहरू पनि आइराख्नु भएको छ। बच्चाहरू चाहिँ यहाँ पुरै गीत बजाएर नाच्दै हुनुहुन्छ, यहाँ नाचगान सबै चलिरहेछ यहाँ।
सबैजना दिदीबहिनीहरू एकछिन यसो यता आइदिनु न ल।
यहाँ चाहिँ मेयर साहबले बोलाउँदै हुन्छ, सबैजना आउनु होला भनेर।
आउनु है एकछिन, अब माइक छैन, यसो केही बोल्नु पर्यो। यो के गर्नु खोजेको
एकछिन आउँदै आइदिनु सर।
एकछिन आउनुहोस्।
माइक चाहियो यहाँनिर हाम्रो मेयर साहबलाई।
तपाईँहरू तलै बस्नु सर, तपाईँहरू तलै
चेलीबेटीहरू पनि आइदिनु सर।
कस्तो त्यहाँबाट त कस्तो एन्टी लाइट पऱ्यो यताबाट चाहिँ अलिक क्लियर देखिन्छ।
त्यही भएर त म यता आएको थिएँ।
अब के अरे लु एकछिन यता आइदिनु त, यो के गर्नु खोजेको भने अलिक बुझ्नु पनि पर्यो नि होइन।
खोइ चेलीबेटीहरू आमा बाबाहरू पनि आइदिनुहोस्।
एकछिन हामी फेरि कता कता गइहाल्छौँ होइन, त्यसले गर्दाखेरि होइन। होस् होस्, त्यो के अरे त्यो कलर सलर यो रुख रङ हेर्ने ठाउँ होइन यो होइन।
यहाँ चाहिँ अहिले श्रमदाताहरू धेरै आइसक्नु भएको छ। अब यहाँ चाहिँ
ल अब
यता चाहिँ दर्शक पनि देख्दो रहेछ क्या।
सबै देखिन्छ।
आऊ अरे यता सबै एकछिन।
तपाईँहरू पनि आउनु न, अल्छी नगरी यहाँ यसो अलिक नजिक।
यहाँ चाहिँ सबैजनालाई चाहिँ अब यो के को लागि के बन्दैछ भनेर चाहिँ सबै बुझाउँदै हुनुहुन्छ।
ल अब
बिस्तारै बिस्तारै बिस्तारै। ए फेरि मलाई छिर्यो नि त, फेरि मलाई छिर्यो नि त फेरि।
ल ल सबैजनालाई ल होइन, तपाईँहरू त्यहीँ बस्नु, त्यहीँ बस्नु है।
अब चाहिँ ठिकै आयो। यतै तलै बस्नु मेयर साहब, एन्टी लाइट परेर
लु होइन सुन्नुहुन्न नि त उहाँहरूले। ल सबैजना एकछिन चुप लाग्नु न, एक मिनट जति मौन धारण गरौँ न।
सर अलिक तल झर्नु न तपाईँ।
सबैजनालाई नमस्कार। हामी यहाँ खासमा के गर्दैछौँ भन्ने बारेमा केही बुझ्नु जरुरी छ। आउने बित्तिकै गिटी कुट्यो, ढुङ्गा बोक्यो, गयो, केही थाहा पाएन भने त्यो मजा आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई केही जानकारी गराउनका लागि 1-2 मिनट तपाईँहरूको समय मैले लिएँ, ध्यान आकर्षण गर्न चाहेँ। हामी यहाँ धरानको विशेष गरी धेरै छौँ होला र धरान बाहिरका पनि केही छौँ होला। धरान बाहिरबाट पनि कोही आउनु भएको छ होला सायद है, हुनसक्छ। यो हाम्रो सेउती खोला भन्छ यसलाई है। यो सेउतीको तिरमा चाहिँ यहाँनिर हामीले यो खानेपानीको ट्याङ्की निर्माण गर्दैछौँ। यो ट्याङ्की हामीले चाहिँ श्रमदान अभियान अन्तर्गतै बन्द गरेको ट्याङ्की हो र यसमा चाहिँ आर्थिक सहयोग चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके भन्ने एउटा संस्थाले, युकेमा रहेको संस्थाले त्यहाँ हाम्रा चाहिँ धरानवासी दाजुभाइ दिदीबहिनी साथै धरानलाई माया गर्नुहुने अन्य ठाउँका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ब्रिटिस गोर्खा भूतपूर्व सैनिक र सर्भिसम्यानहरूको एउटा समूह भनौँ। त्यो समूहले हामीलाई चाहिँ नि माथि निशानेमा पनि हामीले राम्रो एउटा ट्याङ्की बनाएको छौँ। तपाईँहरू जानुभएको छ कि छैन, कोही कोही त अब नयाँ पनि हुनुहुन्छ होला, पहिलो दिन आएको होला, कोही के होला होइन। त्यहाँ हामीले बनाएको छौँ, धेरै ठाउँमा उहाँहरूले सहयोग गर्नुभएको छ र त्यस्तै एउटा आर्थिक सहयोग चाहिँ यहाँको ट्याङ्कीको लागि पनि उहाँहरूले गर्ने भएपछि उहाँहरूको आर्थिक सहयोग र हाम्रो श्रमदान है, यो दुईटाको सम्मिश्रणबाट हामीले चाहिँ नि यहाँनिर एउटा खानेपानीको ट्याङ्की निर्माण गर्दैछौँ। यो ट्याङ्कीको क्षमता 75,000 लिटर भन्ने छ अनि एउटा फिल्टर पनि बन्छ, फिल्टर र 75,000 लिटरको ट्याङ्की बनाउने भन्ने कुरा भएको छ। र त्यसको लागि आज चाहिँ नि हामीले यहाँ भर्खर शिलान्यास गरेर देख्नु पनि सक्नुहुन्छ, गरेर चाहिँ आजदेखि यहाँ हामीले श्रमदानको अभियान सुरु गरिरहेका छौँ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र धरानवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मैले एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने अब धेरैले कतिले भन्छ खालि ढुङ्गा मात्रै गर्छ, ढुङ्गा बोकेर मात्रै विकास हुन्छ भन्ने एक खालको चाहिँ नि होइन, त्यो खिसीटिउरी गरे जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि भन्नुहुन्छ। धरानमा जम्मा दुई खालको काम भइराखेको छ, एउटा बजेटको काम है, सरकारको बजेटको काम क्या, सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो स्थानीय सरकारको बजेटको काम, रेड बुकको काम, योजनाको काम, साथै अर्को चाहिँ श्रमदानको काम भइराखेको। विशेष गरी म चाहिँ शनिबार र के अरे सार्वजनिक बिदाको दिन श्रमदानमा आउने गर्छु र त्यसले गर्दाखेरि श्रमदान मार्फत गरेको कामको धेरै चर्चा गर्ने गर्छु। तर श्रमदानकै मात्रै काम चाहिँ भइराखेको छैन होइन, यहाँ बजेटको कामहरू पनि तीव्र गतिमा भइराखेको छ। यो पनि बुझ्नलाई म अनुरोध गर्न चाहन्छु, मिसअन्डरस्ट्यान्ड नहोस् है। खालि मेयर चाहिँ खोला मात्रै जान्छ, ढुङ्गा मात्रै बोकेर विकास होइन। अहिले हेर्नुहोस् तपाईँहरूले, हाम्रो बाटोघाटो सबै कुराहरू तीव्र गतिमा भइराखेको छ, त्यो चाहिँ बजेटको काम भयो क्या। त्यसको लागि श्रमदान चाहिँदैन, त्यो बजेटको काम हो, त्यो ठेकदारले गर्ने काम हो। तर ठेकदारले मात्रै देश बनाउँदैन, सरकारको आशा मात्रै हेरेर हुँदैन। यदि त्यो आशा हेरिराखेको भए अहिलेसम्म हामीले चाहिँ नि केही पनि गर्न सक्दैन थियो धरानमा खानेपानीको लागि।
यो देख्दै हुनुहुन्छ उता त्यो के अरे एनाकोन्डा भन्छ कि हो, ठुलो खालको सर्प त्यस्तो देखिन्छ नि यो पाइप। यो पाइप पछ्याउँदै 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 तपाईँहरू कुनै दिन अब आजै त जानुपर्छ भन्ने छैन कि भ्याउनुहुन्छ भने जाँदा हुन्छ। जानुभयो भने माथि छ यो भालु खोला भन्ने ठाउँ, त्यहाँबाट लिएको पाइप। यो चाहिँ धरान 15, धरान 8 लगायतका ठाउँहरूलाई चाहिँ जहाँ चाहिँ पानीको चाहिँ एकदमै सर्टेज हुन्थ्यो त्यो ठाउँलाई चाहिँ टार्गेट गरेर बनाएका छौँ। विशेष गरी यो चाहिँ बर्खा मासमा जब यहाँनिर चाहिँ तपाईँको तर्नै नसक्ने गरी पानी बगिराखेको बेला पनि यतापट्टि हाम्रो खानेपानीको अभाव भएर हामी झगडा गरिरहेका हुन्छौँ, त्यसलाई चाहिँ विशेष टार्गेट गरेर बनाइएको हो। र त्यो पानी चाहिँ यहाँ हामीले स्टोर गऱ्यौँ भने त्यहाँदेखि हामीले राम्रो तरिकाले वितरण गर्न सक्छौँ भन्ने हाम्रो हो। र यसरी श्रमदान मार्फत तपाईँ हाम्रो मेहनत मार्फत हामीले चाहिँ धेरैवटा कामहरू धरानमा गरिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष चर्चामा बजेटको कामहरू भन्दा पनि, ठेकदारले गर्ने कामहरू भन्दा पनि श्रमदानबाट गर्ने कामहरूमा चाहिँ अलिकति धेरै मैले महत्त्व दिन्छु, किनभने यसले चाहिँ हामी सबैलाई देशको लागि केही गर्ने प्रेरणा हामीलाई चाहिँ दिइरहेको हुन्छ है। म केही गर्छु, म पनि केही गरौँ देशको लागि भन्ने खालको एउटा भावनाको जागृत, त्यो चाहिँ नि भावना जागृत होस् भन्ने मेरो उद्देश्य हो। र यसरी चाहिँ हामीले यो श्रमदान मार्फतै बन्दै गरेको काम हो र यहाँहरूलाई मैले यो जानकारी गराउन चाहेँ। अब यहाँ हाम्रो दैनिक जसो नै अब यो चाहिँ नि उस बन्छ, यहाँनिर काम गर्ने मान्छेहरूको यसो टहरासहरा पनि बन्छ। दैनिकै यहाँनिर हाम्रो चाहिँ नि गिट्टी कुट्ने, ढुङ्गा ओसार्ने, यो के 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 गर्ने होइन, हाम्रो चाहिँ नि कामहरू भइरहन्छ। समय भयो भने तपाईँहरू दैनिक आउँदा पनि हुन्छ। शनिबार चाहिँ विशेष गरी म पनि आउने गर्छु। यतिखेरै पनि हाम्रो यहाँ काम सुरु हुँदैछ, पकुवामा भइराखेको छ, आँपगाछीमा भइराखेको छ, ठुला ठुला प्रोजेक्टहरू त्यताबाट भइराखेको छ, श्रमदानकै अभियानबाट त्यो भइराखेको छ है। त्यसको लागि हामीले सरकारको पैसा चलाएको छैनौँ, बजेट चलाएको छैनौँ, ठेक्कापट्टा होइन यो चिज अर्कै चिज हो जुन चाहिँ तपाईँ हामीले ढुङ्गा बोकेर सुरु गरेको अभियानको एउटा प्रतिफल हो। र यहाँहरू सम्पूर्णलाई म यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र यहाँहरूले अरू साथीहरूलाई पनि लिएर आउनुहोला भन्न चाहन्छु। हप्ताको एक दिन श्रम गर्दाखेरि केही बिग्रिँदैन है। हप्ताको एक दिन श्रम गर्दाखेरि तपाईँ हाम्रो स्वास्थ्य पनि बन्छ, हाम्रो विकासमा टेवा पनि पुग्छ। अर्को कुरा चाहिँ तपाईँ हाम्रो घुलमिल, तपाईँ हाम्रो चाहिँ एक भएर काम गर्ने आदत पनि बस्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक एकताको लागि पनि यो अपरिहार्य छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू कुन कुन चोकबाट आउनुभयो, कहाँ कहाँबाट आउनुभयो होइन, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र अरूलाई पनि यो श्रमदानमा चाहिँ प्रेरित गर्नुहोला। म चाहिँ यो भन्न चाहन्छु, यति भनौँ होला, श्रमदानको महत्त्व अपरम्पार छ। यो चाहिँ नि यति नै छ भनेर हामीले भन्न सक्दैनौँ। हामी धुस्रै फुस्रै काम गरिरहेका छौँ, काम गर्नुपर्छ भन्ने पनि हो है। टिपटप भएर हिँडेर मात्रै काम छैन, धुस्रै फुस्रै काम गर्नुपर्छ। यो हो हाम्रो आजको यो भेला चाहिँ। ल यहाँहरू सबैलाई एकचोटि नमस्ते गर्दै फेरि धन्यवाद दिन चाहन्छु। यही हो। ल हामी चाहिँ नि आफ्नो काममा अलिअलि लागौँ होला।
दर्शकवृन्द, यतिखेर यो चाहिँ के को लागि आजको श्रमदान भनेर चाहिँ अब कतिलाई थाहा छैन, त्यही भएर चाहिँ मेयर साहबले सबै यहाँ भनिसक्नु भएको छ। अब काम चाहिँ फेरि सुरु हुन्छ। यहाँ चाहिँ अहिले यो ट्याङ्कीको लागि चाहिँ केही नगद लिएर चाहिँ आउनु भएको छ श्रमदाताहरू। त्यसको लागि चाहिँ यहाँ हाम्रो दत्त मामाले चाहिँ नाम टिप्दै हुनुहुन्छ। तर यहाँ आवाज चाहिँ सुन्नुहुन्न होला, यहाँ पछाडि जेसिबीको आवाज चाहिँ एकदम आइरहेछ होइन।
यो धरान 15 को एउटा नमुना ट्याङ्की, ऐतिहासिक 15 नम्बर वार्डको लागि ऐतिहासिक नमुना ट्याङ्कीको लागि धेरै हामीले पहल गऱ्यौँ।
उता सँगै बसाउनु न दिदी, अलिक उता बस्नु न।
यो पाइप पनि हामीले धेरै पहल गऱ्यौँ। त्यो बावजुद आज हामीले यहाँ ट्याङ्की बाहिर विदेश हर्क साम्पाङ फाउन्डेसनबाट आएको र यो पहिलो दिन शनिबारको दिन सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ हाम्रो मिडियाकर्मीज्यूहरूको समक्ष म एकचोटि आशीर्वाद भन्न चाहन्छु। यसै गरी अहिले भर्खरै एकजना गुरुजी, मभन्दा जेठा दाई, मभन्दा भर्ती हुँदा झन्डै 6-8-9 महिना, 6-7-8 महिना सिनियर दाई, उहाँको नाम हो गणेश बहादुर थापा।
उहाँको आर्मी नम्बर हो 21163892। अनि उहाँको श्रीमतीको नाम हो विमला मगर। उहाँहरूलाई पनि मेरो टेन्सनको साथ आशीर्वाद हो। उहाँहरूले चाहिँ यहाँ डोनेसन गर्नुभएको छ यो खानेपानीको लागि जम्मा रु 50,111। फेरि पनि म भन्छु 50,111। सायद यो यस्तै गरी आयो भने यो ट्याङ्की चाहिँ अलिक ठुलो बन्छ भन्ने चाहिँ मलाई लागेको छ। हुन त अघि मेयर साहबले घोषणा गरिसक्नुभयो 75,000को, तर यसको चाहिँ फेरि लगभग 1 लाखसम्म चाहिँ हाम्रो माग हो। तर अहिलेसम्म चाहिँ 75,000को मात्रै पैसा भएको हुनाले उहाँले त्यति मात्रै बोल्नु भएको छ। यो बढ्यो भनेदेखि चाहिँ हामी के अरे 1 लाखसम्म बनाउन सक्ने छाँट आँट आएको छ र मैले यो आँटमा मेयर साहबलाई भनेको भनेको छु। र यसरी उहाँ जस्तै हाम्रो गणेश दाजु जस्तै 50,111 यसरी उहाँहरू निकै निस्किदिनु भयो भनेदेखि यो ट्याङ्की चाहिँ दह्रो बन्ने मैले राखेको छु। र हाम्रो दाजुलाई पनि म धेरै धेरै धन्यवाद। र उहाँलाई पठाउने जो मार्फत आउने हजुरको छोरी के हो नाम? करिश्मा थापा मगर। ज्वाइँ त कता? ए उता पछाडि, ज्वाइँ उता मोबाइलमा पछाडि। र उहाँहरू यसरी आइदिनु भयो मार्फत धेरै धेरै धन्यवाद। एक त ताली बजाइदिनुहोस् त उहाँहरूलाई। यो दुई कार्टन पनि उहाँ पानी
उहाँहरूले चाहिँ यहाँ 50,111 रुपियाँ नगद र यहाँ पानी चाहिँ ल्याउनु भएको छ।
त्यसलाई पानी।
गिट्टीको लागि चाहिँ ढुङ्गा चाहिँ माथिदेखि ल्याउँदै हुन्छ, लाइन लागेर ल्याउँदै हुन्छ। म तपाईँहरूलाई त्यहाँ गएर चाहिँ देखाउने छु होइन। यता लाइन लागेर चाहिँ ल्याउँदै हुनुहुन्छ। यहाँ चाहिँ अब गिट्टी चाहिँ यसरी कुटिराख्नु भएको छ सबैजनाले। अनि यहाँ चाहिँ गिट्टीको लागि ढुङ्गा चाहिँ माथि खोलादेखि ल्याउँदै हुनुहुन्छ। कहाँदेखि आउनुभयो चाहिँ?
म यहाँ धरान 15बाट आएको भाइ,
ए तपाईँ सधैँ नै आइराख्नुहुन्छ कि?
सधैँ नै हो, कन्टिन्यू हो नि त।
हो, जस्तै अब यहाँ नयाँ यो काम हुँदैछ, यो तपाईँहरूको लागि पनि भ्याउँछ नि त होइन यो पानीले?
खास त यो 15 हाम्रै लागि हो।
हजुर, तपाईँहरूको लागि अब एकदम खुसी हुनुहुन्छ होला नि त।
बिल्कुल एकदम खुसी।
ल हुन्छ, श्रमदान गरिराख्नुहोस्, यसरी नै सहयोग गर्नुहोस् मेयरज्यूलाई।
हजुर, हाम्रो मेयरलाई त हमेसा कन्टिन्यू जसरी नै आएर हामीलाई चलाइरहेको छौँ।
हजुर, हामीले सहयोग नगरे त सफल हुन्न नि त।
हजुर हजुर हजुर, हामीले त सहयोग त गर्नै पर्छ नि।
यहाँ अङ्कल चाहिँ धरान 15देखि आउनु भएको छ। आज चाहिँ यहाँ श्रमदाताहरू धेरै देखिएको छ। जुन यो चाहिँ नयाँ प्रोजेक्ट हो त्यही भएर पनि होला आज चाहिँ एकदम। यहाँ चाहिँ माथि खोलादेखि चाहिँ लाइन लागेर चाहिँ ल्याउँदै हुनुहुन्छ। यहाँ चाहिँ सानो बाबु पनि रहरले ढुङ्गा बोक्दै हुनुहुन्छ। म चाहिँ अब तपाईँहरूलाई देखाउँदै देखाउँदै माथिसम्म जान्छु। यहाँ चाहिँ यो तटबन्धन अघि जुन मैले देखाएको थिएँ त्योभन्दा पनि उतापट्टिदेखि चाहिँ आउने क्रम अझै जारी छ।
कतिपयले तपाईँको यहाँ आउँदाखेरि चिया, बिस्कुट, चाउचाउ।
यो जुन ढुङ्गा चाहिँ यता खोलादेखि चाहिँ झार्दै हुन्छ। यता उँधो तल खन्डा पनि हुनुहुँदो रहेछ होइन। म तपाईँहरूलाई यहाँ मजाले देखाउने छु। यहाँ दाइहरूले चाहिँ यहाँ खोलादेखि चाहिँ ढुङ्गा यता पठाउँदै हुनुहुन्छ। यहाँदेखि चाहिँ लाइन लागेर चाहिँ तल ट्याङ्कीसम्म पुऱ्याउँदै हुनुहुन्छ। त्यो ढुङ्गा चाहिँ सबै गिट्टीको लागि हो। त्यो नानीलाई चाहिँ हटाउनु अहिले यतादेखि ढुङ्गा फुत्तै फाल्यो भने
मान्छे त तलै पुगेको छ त, मान्छे त तलै पुगेको छ त।
लु मलाई सब्जीको नामै आएन।
स्ट्रबेरी आयो,
यो नयाँ आलु आयो,
आलु आयो, कोपी आयो,
काँचो आलु आयो,
सेउ आयो,
के के आयो आयो। लु अब फलफुल पनि आउनु थाल्यो है।
फलफुल आयो, तरुल आयो। यो अलिक दुईटा छ।
तरुल आयो,
त्यो नाम भन्नु है।
दुईटा खोर्सानी।
यति सानसानो कुरा ए ढुङ्गा पो ल्याउँदैछ त, के हो अलिक ठुल्ठुलो ल्याउनु नि।
ठुलो नै छैन।
खोजी हिँड्यो हर्का साम्पाङ ए खोजी हिँड्यो देशभक्त हौ, पाए हर्का साम्पाङ यो देशको विकास गर्ने।
जसमा चाहिँ एकदम इन्जोयको साथ श्रमदान गरिराख्नु भएको छ।
मार्तल कम भएर क्या, नत्र त मार्तल चाहिँ ए कता गयो, 100वटा जति मार्तल हुनुपर्छ क्या। हुन्छ नि 100 के अरे 200 200वटा हुनुपर्छ क्या मार्तल चाहिँ।
यता लाइन नहटेर पनि अझै धेरै हुन्छ र यहाँ अर्को लाइन पनि उता बस्दै हुनुहुन्छ। दुई लाइनदेखि चाहिँ यहाँ ढुङ्गा ओसार्दै हुनुहुन्छ गिट्टीको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुई लाइन बनिसकेको छ र अझै पनि तलदेखि आउने क्रम चाहिँ जारी छ होइन। यहाँ तलदेखि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ अहिले मार्तल चाहिँ कम भएर चाहिँ यहाँ कुट्नलाई चाहिँ अलिक थोरै भएर चाहिँ यहाँ कुट्ने सामग्रीहरू मार्तलहरू ल्याउनुलाई पठाइराख्नु भएको छ। यहाँ तलदेखि फेरि एक टोली आएको देख्दैछु म।
हाम्रो जुन तपाईँको खत्रीधारामाथि यो जुन पानी ट्याङ्की निर्माण हुँदैछ नि, आज हाम्रो मेयर साहबले शिलान्यास गर्नुभयो।
हजुर हजुर
अनि यहाँ हाम्रो धरान 15बाट तपाईँको गणेश बहादुर थापा उहाँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ यो पानी ट्याङ्की निर्माणको लागि सहयोग रूप प्राप्त चाहिँ सहयोग चाहिँ उहाँले चाहिँ पठाउनु भएको रहेछ है। उहाँको तपाईँ छोरी होइन, उहाँको छोरी आउनुभएको छ। उहाँको तपाईँको नाम?
अघि 50,111 हो, यत्रो भइसकेको छ।
ए भइसक्यो होइन, फेरि मैले रिपिट गराइदिएँ क्या।
हजुर। ए हुन्छ।
अनि उहाँले 50,111 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
हजुर
अनि यो चाहिँ तपाईँको के भने उहाँको बाबा उहाँ हुनुहुन्छ, उहाँ गएर दिनु सहयोग, पानी ट्याङ्की बनिँदैछ, हाम्रो के अरे धर्म पनि हो, सहयोग पनि हो भनेर चाहिँ भन्नुभएको रहेछ। अनि उहाँ स्वयं छोरी आएर चाहिँ उपस्थित हुनुभएको रहेछ। अनि मेयर साहबसँग पनि फोटो खिच्नुभयो। हाम्रो अध्यक्ष, हाम्रो यो जुन हाम्रो समिति छ स्वतन्त्र नागरिक समाजको, त्यसमा म सक्रिय सदस्य हो।
हजुर
हाम्रो दत्त कुमार लिम्बू चाहिँ अध्यक्ष हो, उहाँले पनि टिप गर्नुभएको छ र मैले पनि टिप गरेको छु।
हजुर।
अनि तपाईँहरूको कुन चाहिँ च्यानल हो उहाँलाई भनिदिइराख्नुहोस्, उहाँले पनि हेर्नुहुन्छ।
ए हुन्छ, ए हुन्छ।
त्यही भनेर चाहिँ मैले तपाईँहरूलाई रिपिट गराउनु खोजेको। हस्।
अहिले हेर्दा हेर्दा चाहिँ यहाँ दुई लाइनदेखि पनि फेरि यहाँ चाहिँ हेर्दा हेर्दै दुई लाइनदेखि पनि फेरि तिन लाइन भइसकेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गिटी कुट्ने काम पनि यता भइरहेको छ होइन।
हाम्रो मामाले त बाह्रै देखाउनु भएको छ। अलिक राम्रो देखाएको छैन हौ मामाले त यहाँ खोलामा हो कि त्यही भएर चाहिँ त्यो क्लियर चाहिँ नदेखेको। अब अलिकति यस्तो हामी यहाँनिर फोटो हाँस्दै गर्छ होइन, हामी यहाँ चार पाँच।
आज चाहिँ यहाँ एकदम धेरै हुनुहुन्छ होइन, तपाईँहरूलाई देखाउँदैछु। अझै तलतिरदेखि पनि आउँदै हुनुहुन्छ।
मान्छे त अझै आउँदैछ तल।
ए हुँदैन त भाइ। उता बिचमा चाहिँ खाजा पनि बन्दैछ यहाँनिर। अब यत्रो श्रमदाताहरूलाई खाजा पनि खुवाउनु पर्ने हुन्छ। त्यो पनि सबै सहयोग मार्फत नै हो। यहाँनिर जतिको
15 पिस 16 थान, अनि मास्क 2 बन्डल, पानी 5 कार्टुन, ह्यान्डीप्लास 1 बक्स, सर्जरी ग्लोभ 20 थान, कटन 1 रोल, बेटाडिन मलम गरेर एक एक सेट छ। र यो सामानहरूलाई चाहिँ हाम्रो हङकङमा चाहिँ मेन हेड अफिस रहेको एजी एक्सप्रेस भन्ने एउटा कार्गो कम्पनीले यो चाहिँ निःशुल्क यहाँ ल्याइदिनु भएको छ। त्यसको प्रतिनिधिहरू पनि यहाँ आउनु भएको छ। र धरानमा ब्रान्च चाहिँ धरान 9 आचार्य लाइनमा रहेको छ। र यो चाहिँ अहिले हामी मेयर साहबले हस्तान्तरण गर्न गइराखेका छौँ।
पन्जा चाहिँ हस्तान्तरण गर्ने हाम्रो हङकङको साथीको
भनिसक्यो होइन, देवेन्द्र, सुभाष लगायतका हङकङका साथीहरूले यो पठाउनु भएको छ। अब रिफ्लेक्टर ज्याकेट चाहिँ लगाइदिने कि
लगाइदिने?
हजुर सर, हजुर।
होइन, ए ल अहिले लाउनु?
उद्घाटन गरिदिनु भयो
दाइ कता हुनुहुन्छ? उहाँलाई लगाइदिनुपर्छ ल, मलाई होइन उहाँलाई।
प्रोजेक्ट
तिमी लगाइदेऊ।
होइन, उहाँ सरलाई लगाइदिउँ।
उहाँलाई अनि ऊ त्यो इक्विपमेन्ट चालकलाई।
ए
यसो बोलाइदिनुहोस् न। ल दत्त दाईलाई म लगाइदिन्छु ल। हामी खेलकुदमा सँगै काम गरेको।
झोला खोल्नु पर्यो, झोला।
दाइ भयो है, उहाँ चालकलाई चाहिँ तपाईँले लगाइदिनु न है।
चालकलाई लगाइदिनु ल।
एउटा चालकलाई दिनु पऱ्यो।
खै मेरो साहबलाई लगाइदिनु न।
होइन मलाई होइन, मलाई होइन, के अरे उहाँ ऊ
ए यता आउनु भाइहरू।
यो चाहिँ रियुजेबल हो है, अलिकति जतनसँगले लगायो भने निकै खप्छ यसले।
ए ल ल ल ल खप्छ हो, ल हुन्छ, thank you.
ल लिइदिनु पऱ्यो कता कता।
होइन, हुन्छ, हामी हस्तान्तरण गरौँ न। उहाँलाई लगाइदिने कि उहाँहरूलाई लगाइदिने भाइ?
यहाँ आऊ दुईजना।
चालक दुईजनालाई
ल हजुरलाई हाम्रो स्थानीय साथीहरूबाट है।
ए लगाइदेऊ न।
सुमनलाई पनि लगाइदिउँ होला।
को सुमन भनेको
हालिदिनु बजाउनु न।
ए त
हो त्यो? यहाँ पछि खट्नेहरू
भाइ पनि यहाँ पनि
दिने कार्यक्रमको हङकङको प्रतिनिधि तपाईँ पनि हो।
उहाँलाई एउटा लगाइदिनु, लगाइदिनु त।
यहाँ भाइलाई पनि एउटा भाइलाई चाहिँ हाल्छौँ। लु यो हस्तान्तरण गरिदिनु हुनको लागि ल हाम्रो सरोज दाई, सरोज लिम्बू दाईले म अनुरोध गर्छु है, मेयर साहबलाई यसो हातमा दिनु।
ए ल ल हस्
तपाईँले दिनुहोस् ल।
ल ल thank you.
तपाईँको कुरियर ल ल कुरियर, यो कुरियरबाट है।
अब यो तपाईँले लिएर त्यहाँ भुइँमा राख्नु।
यो चाहिँ अब रेकर्ड गर्नुपर्छ सबै।
हुन्छ, म
कति जोड छ होइन, टक्क टक्क।
यहाँ छ, सबै यहाँ छ। ल
ल ल
हाई क्वालिटीको छ यो।
एउटा समातौँ न, समातौँ।
यो साह्रै हाई क्वालिटीको दिनुभएछ,
क्यामेराबाट आइरहेको छ अलि
हजुर हजुर, हुन्छ हुन्छ, लाउनु
लगाइ पनि हाल्नु पर्यो, उद्घाटन गर्नु पर्यो मैले यो चाहिँ। ल
दिन्छ दिन्छ, ल बाँड्छ बाँड्छ।
ल अब एकछिनमा
ल
ल उहाँले
के अरे धन्यवाद छ तपाईँहरूले दिएको पन्जा लगाएर नमस्ते गरेर चाहिँ गर्नुपर्छ कि। ल सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
पन्जा त अनि टन्नै आएको छ त,
के अरे
54 जोड छ होला,
हङकङमा बस्नुहुने के अरे संस्थाको नाम?
सहयोग निकै आएको छ।
संस्था होइन, हामी व्यक्तिगत
व्यक्तिगत साथीहरू हाम्रो
हङकङमा रहनुहुने सम्पूर्ण जो जतिले यहाँ यो चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ हामी काम गर्दैछौँ, काम गर्दाखेरि अब यसो हातहरूमा चोटपटक नलागोस् भन्न खातिर जुन सेफ्टीको लागि तपाईँहरूले यो गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। र जति पनि त्यहाँ अब यो के अरे सहयोग गर्नुहुने अब को को हुनुहुन्छ सबै नाम त अब हाम्रो हेमसरले भन्नुहुन्छ क्या र,
नाम चाहिँ अब नभन्नु भन्ने हो।
नभन्नु। ए ल ठिक छ ठिक छ।
नाम चाहिँ अलिकति
यो हामी यो श्रमदान गर्दैछौँ। अब यो श्रम अभियान भनेको हाम्रो व्यापक अभियान छ, यसको लागि चाहिँ हामीले यो काम गरिरहेछौँ र यसमा तपाईँहरूको योगदान सहयोग प्राप्त हुँदा धन्यवाद दिन चाहन्छु। जति आउनुभयो हामीलाई यहाँ हेर्नको लागि, सहयोग दिनको लागि यहाँहरूलाई धन्यवाद छ। यति भन्न चाहेँ है।
धन्यवाद।
यो तलको ट्र्याक्टर ए कता हो? ए दाइ।
यो सबै हो।
एक हात उता।
त्यसमा चाहिँ अब हामीले पनि अब उहाँले सामान कलेक्ट गरेर जम्मा गर्नुभयो भने हामीले चाहिँ ल्याउनलाई चाहिँ मद्दत गऱ्यौँ होइन। अनि अब यसो गर्दा सबैजनाले सेवा गरिरहनु भएको छ, त्यसमा पनि हामीले पनि यसो केही गरौँ न त, धेरै थोरै धेरै भए पनि भनेर चाहिँ सेवा गरेको।
यहाँ गिटी कुट्नुको लागि चाहिँ यहाँ मेयर साहब आफूले चाहिँ बोतललाई कुच्याएर
मेयर साहबको त आज बिजोग पो देखियो त, के पानीको बोतल
होइन, नयाँ प्रयोग हो यो।
ए पानी पनि खान पाइने
फेरि फुस्केर फुस्के गर्दो रहेछ, हातमा लाग्छ होला नि त सर।
लाग्दैन यस्ता नाथे हातमा लाग्दा के हुन्छ?
सर मास्क चाहिँ लगाउनु भएको भए हुन्थ्यो नि त, धुलो अलि बढी आइरहेछ।
नाथे धुलो, नाथे धुलोसँग
फेरि अहिले सुक्खा याम लाग्ने रुगा मर्की बढेको छ, फेरि तपाईँलाई नै समस्या भयो भने त गाह्रो हुन्छ त धरानमा।
नयाँ प्रविधि हो यो।
नाथे रुगा के हुँदैन।
अनि यो चाहिँ अब ढुङ्गा पक्रिँदाखेरि चाहिँ अब हात ढुङ्गा पक्रिँदाखेरि चाहिँ हात नफिसोस् भनेर चाहिँ
आफै स्वयं
बनाउनु भएको छ। त्यो चाहिँ बनाउँदै हुन्छ आफैले।
शनिबारको दिन धरान 15 अवस्थित
यहाँ चाहिँ परदेखि ल्याइएको ढुङ्गाहरू चाहिँ यहाँ पारिएको छ। तपाईँहरूलाई देखाउँछु यो ढुङ्गाहरू अब कति भयो के भयो। यहाँ चाहिँ ढुङ्गाको रासहरू पनि केही आइसकेको छ। आज चाहिँ श्रमदाताहरू एकदम धेरै जुटिराख्नु भएको छ।
एक बोरा दुई बोरा टिप्नु एक बारी हुन्छ हजुर। मसिनो मसिनो गिटीहरू टिप्नु।
अहिले चाहिँ यहाँ ट्याङ्कीको लागि ट्याङ्कीको बेस जग जेसिबीले खनिसकेको छ। अब यहाँदेखि चाहिँ बाहिर उता माटोलाई चाहिँ साइड लाउने काम भइरहेको छ।
टोइलेट होइन होला यति गहिरो यार।
यो के बन्दै गरेको हो दाइ? टोइलेट हो, एकै पटकमा थाहा पाइएछ नि त।
ए टोइलेटै हो, तर अब यो त सदाभरिको लागि हो नि त, निशानेको जस्तै। निशानेको होइन, यो त निशानेमा अब कस्तो छ त त्यस्तो हो नि, सधैँभरिलाई नै हो नि।
टेम्पोररी होला। तर यहाँ त त्यति धेरै मान्छे बस्दैन नि त।
बस्दैन भन्दा पनि अब यो ट्याङ्की रुङ्ने पछिसम्म चाहियो, बस्नु पऱ्यो।
रुमले मान्छे बस्यो भने ए एकजनाले कति नै उयो अक्छ भन्दैन।
त्यो चाहिँ यहाँ टोइलेटको लागि खनिँदैछ।
हाम्रो टोइलेट चाहिँ यता हो।
यो पाइप चाहिँ भालु खोलादेखि लिएको पानी हो। यो जुन हामी पनि म पनि धेरैचोटि गएको थिएँ, तपाईँहरूलाई पनि देखाएको थिएँ होइन यो भिडियो, भालु खोलादेखि आएको पानीको पाइप। आजको काम चाहिँ अब यही गिटी कुट्ने, ढुङ्गा बोक्ने, यता टोइलेटको लागि काम भइरहेछ, यता ट्याङ्कीको लागि मेन बेस बसाउनको लागि ढलाई काम भइरहेछ होइन। अब यता गिटी कुटिराख्नु भएको छ। अब तपाईँहरूलाई कति देखाउने होइन, यता चाहिँ त्यही हो, श्रमदान भइरहेछ। अहिले चाहिँ अब यहाँ काम गरेर पनि अब सबै कति थाक्नु पनि भएको छ, कति भोक पनि लाग्यो होला, त्यही भएर चाहिँ यहाँ श्रमदान गर्नुहुने सबैलाई चाहिँ अब यहाँ खाजा पानी चाहिँ तयार भएर पनि खाजा पानी खाँदै हुनुहुन्छ। यहाँ एक दुईजना अब धेरै हुन्छ, यता पालो पालो हुँदैछ। अब यता चाहिँ खाजा नास्ता खाँदै हुनुहुन्छ। तपाईँहरूलाई म देखाउँछु। यता चाहिँ अब काम गरेर थाक्नु हुनेहरू अब सबैजना यसो खाजा नास्ता खानुहुँदैछ। खानुपर्छ है, खानुपर्छ, लजाएर हुँदैन। यता चाहिँ अब सबैजना खाँदै हुनुहुन्छ।
खाजा नास्ता खाइवरी चाहिँ अब यहाँदेखि आजको चाहिँ श्रमदान छुट्टी हुन्छ होला सायद।
ल थाल चाहिँ श्रमदान हो, सबैले यहाँ आफू आफै धोइदिनुहोस् है सबैले है।
यहाँको नियम चाहिँ अहिले यहाँ चाहिँ अब खाजा नास्ता खाएर चाहिँ अब एउटा थाल होइन धेरैवटा थाल हुन्छ, अब धुनलाई चाहिँ धेरै नै चाहिन्छ, त्यही भएर चाहिँ सबैले आफू खाएको थाल चाहिँ आफूले धुने अभियान राख्नु भएको छ। यहाँ चाहिँ आफू आफू जो जसले खाने आफू खाएको थाल चाहिँ आफू आफूले धुने। यहाँ आदि श्रमदाताहरू चाहिँ अब घरतिर पनि फर्किसक्नु भएको छ। आदि चाहिँ अब यता हुन्छ, तपाईँहरूलाई के कति हुन्छ सबै देखाउनेछु। भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरिदिनु हुन्छ भन्ने अझै पनि आश गरेको छु। आजको भिडियो चाहिँ मेरो एकदम लामो हुनेछ। यहाँ चाहिँ खाजा नास्ता खाएर पनि फेरि काम गर्दै हुनुहुन्छ।
यो पनि भाइरल बनाउनु
चल्नु पर्यो दिदी, चल्नु पर्यो।
विद्यार्थी भएर पनि यहाँनिर आज श्रमदानमा सहयोग गर्न आउनुभयो।
खाली घर लाग्नु पऱ्यो नि त हौ।
यस यो फुर्सदको बेलामा होइन, शनिबारको छुट्टीको बेलामा।
अबि त्यसरी गऱ्यो भने त टाउकोमा लाग्छ नि नानी।
हाम्रो मेयर साहब त आज खाजा खानुहुन्न के हो? तपाईँ खाजा खानुहुन्न?
खाइयो, खाएँ त मैले,
ए खाइसक्नु भएको?
खाएँ त।
आज खाना खानु खाजा खानु भएको छ जस्तो लागेन क्या मलाई। काम गरेको गरेको हुनुहुन्छ
बाँचिएको छ।
कुन ठाउँबाट आज गिटी कुट्न आउनुभयो?
धरमबाटै हजुर।
धरान कतिबाट आउनुभयो?
15।
धरान 15 है। हजुर कति वर्ष पुग्नुभयो अहिले?
म 60 पुगेको हजुर, 19 सालको।
हजुर 60 पुगेको मान्छे यसरी गिटी कुट्न आउनुभएको छ है।
रहर लाग्यो हजुर।
र के कारणले यसरी चाहिँ यो हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियानमा साथ सहयोग गर्न मन लाग्यो तपाईँलाई चाहिँ?
पानी खुवाउनुहुन्छ अरे हजुर। अनि
ए पानी खुवाउनुहुन्छ अरे। ए तपाईँ चाहिँ योभन्दा अगाडि श्रमदान यसरी ढुङ्गा बोक्न ढुङ्गा कुट्न आउनुहुन्थ्यो कि पहिलोचोटि आउँदै हुनुहुन्छ?
आएको थिइनँ हजुर, आजै आएको हजुर।
ए पहिलोचोटि।
पहिले
यसरी गिटी पनि पहिलोचोटि कुट्नु भएको हो कि पहिले पनि कुट्नुभयो?
पनि कुटेको थिइनँ हजुर।
जिन्दगीमा पहिलोचोटि मेयर साहबको अभियानलाई साथ दिनलाई भनेर कुट्नु।
हजुर आएको हजुर।
कस्तो हुँदो रहेछ त, ज्यानहरू दुख्दो रहेछ कि पहिलोचोटि कुट्दाखेरि गाह्रो हो?
यहाँ चाहिँ दुख्दैछ हजुर, हात
ठेलै भयो उठेको तपाईँको त।
ए ए
झेला उठ्दैछ।
अनि आज कति बजेदेखि यहाँ गिटी कुट्दै हुनुहुन्छ तपाईँले?
हामी आउँदा त झन् 1-1:30 बजेको थियो होला हौ हजुर, ढिलो ढिलो आयौँ।
ए, अलिक ढिलै ढिलो आउनुभयो। ए, अनि हजुरको नाम त के पो भन्नुभयो?
मेरो नाम मार्सेल तामाङ हो।
ए, अनि हाम्रो मेयर साहबलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँले?
मेयर साहबलाई कहिलेकाहीँ पहिले पहिले पनि कुरा सुनिन्थ्यो यस्तो यस्तो खालको मान्छे भनेर, अनि पछि त्यो भोट माग्न आउनु भएको थियो एकताल, अनि त्यहाँदेखि त अब अलिक टाढै पर्थ्यौँ हामी, त्यति भेट हुँदैन।
हजुर। अँ अँ। अनि भोट चाहिँ हाल्नुभयो कि हाल्नु भएन त्यतिखेर हाम्रो मेयर साहब?
हामीले दियौँ नि हजुर, दियौँ।
हजुर, भोट दिनुभयो है। अनि उहाँले चाहिँ के के काम अहिले भोट जितिसकेपछि तपाईँहरूलाई के के भन्नुहुन्थ्यो भोट जित्नु अगाडि, अहिले चाहिँ के के काम गर्दै हुनुहुन्छ?
पानी खुवाउँछु, बाटो बनाउँछु भन्नुभएको छ, त्यसै
ए, पानी पनि खुवाउँछु, बाटो पनि बनाइदिन्छु, गर्दै पनि हुनुहुन्छ।
भन्नुभएको छ, गर्दै हुनुहुन्छ।
आजलाई चाहिँ मेरो भिडियो यहीँ हुन्छ होइन। के कस्तो लाग्यो मन पराउनु लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। यतिन्जेल भिडियोलाई हेर्नु भएन। Thank you so much, bye bye.